Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोना रोकथाम तथा नियन्त्रणको लागि पर्वतका 7 स्थानीय तहले 7 करोड 10 लाख 8 हजार रुपैयाँ खर्च गरेका छन्। सदरमुकाम कुस्मामा आइसोलेसन कोरोना अस्पताल निर्माणदेखि वडा तहसम्मको क्वारेन्टिन निर्माणमा र राहत वितरणमा उक्त कोष मार्फत रकम खर्च भएको हो। अहिलेसम्म 4 करोड 64 लाख 72 हजार 300 रुपैयाँ खर्च भइसकेको छ। तर भावी रणनीति र कोरोनाको महामारी रोकथामको लागि भावी ठोस योजना भने यहाँका स्थानीय तहहरूसँग छैन। कोषमा 3 करोड 93 लाख 64 हजार 300 रुपैयाँ बाँकी छ। स्थानीय तहले होटल तथा विद्यालयका क्वारेन्टिन व्यवस्थापनमा भइरहेको फजुल खर्च गरेका थिए। राहत वितरण आफूखुसी गरेका कारण पनि जिल्लामा कोरोना नियन्त्रण तथा रोकथामको लागि भन्दा पनि आगामी निर्वाचनको लागि भोट सुरक्षित राख्नतर्फ जनप्रतिनिधि लाग्दा भोलिका दिनमा कोरोना महामारी फैलिए ठूलो सङ्कट आइपर्ने देखिएको हो। कुल जनसङ्ख्या 1,46,000 मध्ये अहिलेसम्म भारतसहित दोस्रो मुलुकबाट आएका 1421 जनाको PCR को माध्यमबाट परीक्षण गरिएको छ, जसमा 305 जना स्थानीय समेटिएका छन्। अहिलेसम्म 792 जनाको RDT विधिबाट परीक्षण गरिएको छ। जिल्ला अस्पताल पर्वतले जनाएको छ। अहिलेसम्म पर्वतमा 107 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। उनीहरू विदेशबाट आएको भनिएको छ। पछिल्लो समयमा विश्वमा कोरोना संक्रमितको दर बढिरहेको बेलामा नेपालमा पनि कोरोना संक्रमणको दर बढिरहेको छ। अहिलेसम्म नेपालमा 147 भन्दा बढीको ज्यान गइसकेको छ। पछिल्लो समयमा कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दै गइरहँदा कोरोना महामारी रोकथामको लागि न त सरकारले ठोस योजना नै ल्याएको छ, न त स्थानीय तहहरू नै त्यही अनुसार लागेका छन्, जसले गर्दा कोरोना संक्रमण दर भयावह अवस्थामा फैलिन सक्ने आकलन गर्न थालिएको छ।